आदि शक्तिहरू सलबलाएको एउटा अवस्था हामीले देख्यौँ। सलबलाएको मात्रै होइन, जनताको आन्दोलनबाट, सङ्घर्षबाट, बलिदानबाट प्राप्त भएका उपलब्धिहरूमाथि धावा बोल्ने सम्मका दुस्साहसहरू पनि भएको हामीले देख्यौँ। त्यति मात्रै होइन, चैत्र 15 गतेको घटनालाई मात्रै हामीले हेर्ने हो भने मुलुकलाई हिंसातर्फ, हत्यातर्फ, मुलुकलाई लुटपाटतर्फ, आगजानीतर्फ धकेल्ने जस्ता हरकत र क्रियाकलापहरू जब काठमाडौँमा हामीले देख्यौँ तब नेकपा एमाले निकै नै गम्भीर बन्न पुगेको छ। यसले नेकपा एमाले मात्रै होइन, परिवर्तनको पक्षधर, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका हिमायती सम्पूर्ण नेपाली जनताहरूलाई निकै नै गम्भीर र संवेदनशील बनाएको चाहिँ अवस्था छ। यस्तो अवस्थामा नेकपा एमाले जस्तो यस देशको परिवर्तनको निम्ति लडेको पार्टी, बोलेको पार्टी, नेतृत्व गरेको पार्टी सत्तामा बसेको छ भनेर चुपचाप बस्ने, टुलु टुलु हेरेर बस्ने खालको स्थिति कुनै पनि हालतमा हुन सक्दैन थियो। त्यसकारण नेकपा एमाले चुप रहेन। नेकपा एमाले आह्वान गर्यो, चैत्र 11 गते देशभरिका सबै वडाहरूमा नेकपा एमाले आम भेलाहरू गर्ने, जनतालाई सचेत बनाउने, सङ्गठित गर्ने र देशभरिका सबै जिल्लाहरूमा 18 गते जागरण सभाहरू आयोजना गर्ने र चैत्रको 24 गतेदेखि 30 गतेभित्रमा प्रदेश स्तरका ठुल्ठुला जनप्रदर्शनहरू, ठुल्ठुला सभाहरू आयोजना गर्ने नेकपा एमाले आह्वान गर्यो। यसरी हाम्रो जनअभियान यति बेला जनपरिचालन केन्द्रित एउटा अभियानमा रूपान्तरित भएको छ, जागरण एउटा अभियानमा रूपान्तरित भएको छ कि फेरि एकपटक सारा नेपाली नागरिकहरू सचेत हुनुपर्ने बेला आएको छ, सङ्गठित हुनुपर्ने बेला आएको छ, ताकि परिवर्तनहरूको रक्षा गर्न सकियोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बलियो जनमत सिर्जना गर्न सकियोस्, प्रतिगामी तत्त्वहरू, अराजक तत्त्वहरू, अस्थिर शक्तिहरूलाई निस्तेज गर्न सकियोस्। ती शक्तिहरू अरू अत्तालिएर विचलित बनेर अहिले अनेकन खालका हरकत र अनेकन खालका घटनाहरू सहित सतहमा प्रकट भइराखेका छन्। चाहे प्रचण्डले गणतन्त्रको वकालत गरेर गरिरहेका गतिविधिहरू हुन्, चाहे पूर्व राजावादीले गरेका गतिविधिहरू हुन्, अन्तर्यमा उनीहरूको एउटै चाहना छ, त्यो चाहना भनेको बलिया शक्तिहरूलाई कमजोर बनाउने, अर्थात् नेकपा एमाले कमजोर बनाउने, नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने, लोकतान्त्रिक शक्तिहरूलाई कमजोर बनाउने र यस देशमा अस्थिरता कायम गर्ने, अराजकता कायम गर्ने, अराजकता र अस्थिर धरातलमा आफूलाई उभ्याउने र अरूका दबाब र प्रभाव र अरूका रुचिका आधारमा मुलुकलाई एउटा अप्ठ्यारोतर्फ धकेल्ने उनीहरूको चाहना एउटै छ। यसमा हाम्रो पार्टी सचेत छ, नेकपा एमाले सचेत छ। त्यसैले नेकपा एमाले अलिकति पनि विलम्ब नगरिकन आफ्नो कुरा बोल्यो, जनतालाई आह्वान गर्यो र जागरण अभियान नेकपा एमाले सुरु गर्यो।